म जस्तो धेरै नारीहरू पीडामा हुनुहुन्छ हैन, नारी या कतिपय त पुरुषहरू पनि पीडामा हुनुहुन्छ, तर अब यसरी मैले त नानीहरूको भविष्यको लागि भनेर जति पनि पीडा।
यसमा चाहिँ कसको यो गल्ती जस्तो लाग्छ हजुरलाई, यो घटना हुनुमा मुख्य गल्ती?
अब गल्ती त अब प्रकाश पनि उहाँ जानु हुँदैन थियो, उहाँहरू अब डुल्न घुम्न पनि अब धेरै ठाउँ गइराख्नुहुन्थ्यो, अब होइन पनि भन्नुहुन्थ्यो, त्यस्तो सम्बन्ध होइन पनि
तपाईँको श्रीमान पनि जानुभएको छ, एउटा संलग्न देखिन्छ टिकामाया पौडेलसँगै गएका, अनि टिकामाया पौडेलको चाहिँ विभत्स तरिकाले उहाँको श्रीमानले हत्या गरेको होइन, त्यहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ दोषी देखिन्छ भन्नु भएन।
भनेको। अब माइती पक्षलाई पनि भनेको भन्नुलाई त अब उहाँहरूले पनि सम्झाउनु धेरै कोसिस गर्नुभयो, अब होइन नै भनेर जित्नुभयो।
अनि टिकामाया पौडेलको चाहिँ सम्बन्ध र तपाईँको श्रीमानको सम्बन्ध, त्यस्तो अवैध सम्बन्ध तपाईँले चाहिँ कति बेला कुन समय पश्चात चाहिँ चाल पाउनुभयो अथवा थाहा पाउनुभयो नि, दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
हाम्रो बोलचाल थिएन, त्यो थाहा छ।
श्रीमानसँग बोलचाल थिएन हजुरको पनि?
हजुर, 2-3 वर्ष जस्तो भएको थियो।
कति समय भएको थियो नि? दर्शकबिन नमस्ते, म बिरु लिम्बू। तपाईँहरूलाई आज पुनः फेरि म यो अन्तिम फलोअप भिडियो ल्याएर आएको छु। चुडामणि भण्डारीले आफ्नै श्रीमतीलाई चाहिँ झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा खेतमा धान लिन गएको बेला विभत्स तरिकाले चाहिँ खुकुरीले काटेर हत्या गरेका थिए। यसै विषयमा हामीले कुराकानी ल्याएर आएका छौँ। चुडामणि भण्डारीका श्रीमती टिकामाया पौडेलसँगै खेतमा गएका चन्द्रप्रकाश दाहालको श्रीमतीलाई आज हामीले तपाईँहरूमाझ अतिथिको रूपमा ल्याएर आएका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते, स्मारिका पौडेल दाहाल।
हजुरलाई चाहिँ आफ्नो श्रीमानसँगै गएकी टिकामाया पौडेलको घटना भएको हजुरले कति बेला थाहा पाउनुभयो नि?
मैले त्यही घटना भएको एकछिनपछि न्युजमा आएपछि चाल पाएको।
हजुर,
त्यही हजुर।
न्युजमा चाहिँ हजुरले चाल पाउनुभयो। अनि हजुरको श्रीमान चाहिँ अहिले कहाँनिर हुनुहुन्छ, दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न थोरै।
अब उहाँ हस्पिटलमा हुनुहुन्छ अरे भन्ने कुरा त चाल पाएको हो।
हजुर, हजुरहरूसँग अहिले कन्ट्याक्ट भएको छैन, कुराकानी पनि भएको छैन, फोन सम्पर्क?
अब छैन, हाम्रो बोलचाल थिएन, त्यो थाहा छ।
श्रीमानसँग बोलचाल थिएन हजुरको पनि?
हजुर,
कति समय भएको थियो नि?
2-3 वर्ष जस्तो भएको थियो। उहाँहरू बिचको सम्बन्ध जुन चाल पाएपछिबाट चाहिँ अनि बोलचाल नभएको हो। अनि यहाँ घर छोडेर हिँड्नुभएको त 3-4 महिना, 3-4 महिना भयो।
3-4 महिना जति भएको थियो। भनेपछि हजुरको श्रीमान हजुरसँग बोलचाल अहिलेसम्म भएको थिएन।
छैन।
दर्शक पनि दुःखको कुरा यो, एकदमै दुःखको कुरा यो, एकदमै हामीलाई हाम्रो मन पनि दुखेको छ। कस्तो अचम्मको कुरा हामी यहाँ तपाईँहरूमा सेयर गर्दैछौँ। चन्द्रप्रकाश दाहालको श्रीमती ल्याएर आएका छौँ। उहाँसँग चाहिँ बोलचाल नभएको 2-3 वर्ष भएको रहेछ। थप हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको श्रीमान र टिकामाया पौडेलको सम्बन्ध चाहिँ कस्तो भएदेखि चाहिँ हजुरहरू बोल्न छोड्नुभयो नि?
उहाँहरूको त अब अगाडिदेखि नै त्यस्तो भइरहेको रहेछ। अब छरछिमेकीलाई त सबैलाई थाहा थियो रहेछ, मलाई चाहिँ थाहा थिएन।
हजुर
उहाँहरूको त्यही माइती पक्षबाट पनि टिकामायाको माइतीबाट उहाँहरूलाई छुटाउनुलाई पनि उयो गर्नुभएको रहेछ, 2-3 खेप गर्नुभएको रहेछ।
हजुर,
त्यो पछि मात्रै मैले चाल पाएर चाहिँ अनि खबर गरेर चाहिँ उहाँ कन्ट्याक्ट नम्बर खोजेर मैले टिकासँग कुरा गरेको थिएँ।
ए हजुर। अनि टिकाले चाहिँ के भन्नुभयो त्यति बेला हजुरलाई?
अनि होइन, उहाँले अब कुरा गर्दाखेरि त्यस्तो केही होइन भन्ने जस्तो कुरा गर्नुभयो। अनि माइतीले चाहिँ यसो यसो गरेर निकाल्नु भएको रहेछ प्रकाशलाई पनि घरबाट भनेर कुरा राख्दाखेरि चाहिँ बल्ल मात्रै चाल पाएको तिमीले, 3-4 महिना जति भयो त यस्तो भएको त भनेर नर्मल तरिकाले जवाब दिनुभयो।
हजुर, ए अनि टिकामाया पौडेलको चाहिँ सम्बन्ध र तपाईँको श्रीमानको सम्बन्ध, त्यस्तो अवैध सम्बन्ध तपाईँले चाहिँ कति बेला कुन समय पश्चात चाहिँ चाल पाउनुभयो अथवा थाहा पाउनुभयो नि, दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
त्यो मैले थाहा पाएको त 2-3 वर्ष जस्तो भयो।
हजुर
त्यहाँदेखिबाटै अब उहाँलाई सम्झाउनुलाई त धेरै कोसिस गरेँ। अब नानीहरू सानो सानो छन्, उनीहरूको भविष्यको लागि पनि अब आफूले घर परिवार सम्हालेर राखौँ भनेर त धेरै कोसिस गरेको, तर नसकेको कारणले गरेर चाहिँ मैले माइती पक्ष र घर पक्ष दुवैतिर मैले अब खबर गरेँ होइन।
हजुर,
उहाँ खबर गरिसकेपछि चाहिँ उहाँ चाहिँ मसँग चाहिँ रिसाएर कुटपिट गर्नु थाल्नुभएको।
ए श्रीमानले हजुरलाई पनि कुटपिट गर्नुभयो?
हजुर,
निकै पटक के कुटपिट गर्नुभयो कि कस्तो के भयो हजुरहरूको सम्बन्ध चाहिँ?
फर्स्टचोटि मैले त्यो चाल पाएपछि नै कुरा राख्दाखेरि उहाँले अनि अब त्यसरी कुटपिट गर्नुभयो। अब त्यस्तो केही पनि होइन, तैँले पाप चिताइस्, किरा परेर मर्छिस् त यता त्यता भन्नु थाल्नुभयो।
हजुर। अनि हजुर चाहिँ 3 वर्षसम्म कहाँ बस्नुभयो नि यति समयसम्म?
होइन, अब यस्तो नि त अब नानीहरू सानो छन् है, अब उनीहरूको भविष्य नबिग्रोस् भन्नुको कारणले गरेर चाहिँ मैले अब कसैलाई पनि अब त्यसरी भनिनँ, कहीँ पनि गइनँ।
हजुर हजुर हजुर, कहीँ जानु भएन, उजुर गर्नु जानु भएन?
अब
न्यायिक समितिहरू हुन्छ नगरपालिकामा होइन, अदालत हुन्छ, प्रहरी प्रशासन हुन्छ, त्यतातिर हजुर कहीँ पनि जानु भएन उजुरी गर्न?
नै गइनँ। अब नानीहरूलाई कै भविष्यको लागि भनेर मैले कहीँ नगइकन बसेँ। अब आज न त भोलि अब आफ्नो श्रीमान हो, अब आइहाल्नुहुन्छ नि भन्ने सोचले गरेँ।
नानी बाबुहरू चाहिँ कता हुनुहुन्थ्यो नि त्यति बेला?
नानीहरू त पहिला त मैसँग पनि सबै हामी त यहीँ फ्यामिली नै बस्थ्यौँ।
हजुर
हाम्रो मूल घर चाहिँ बिर्तामोड हो, सासूहरू चाहिँ उतै बस्नुहुन्छ, हामी मेरो परिवार मात्रै यता बस्थ्यौँ।
हजुर।
अब पछि अब
ए, अनि तपाईँको श्रीमान चाहिँ कहाँ बस्नुहुन्थ्यो 3 वर्षसम्म?
3 वर्षसम्म त यहीँ बस्नुहुन्थ्यो, 3 महिना 4 महिना जस्तो भयो उहाँ यहाँबाट घर छोडेर चाहिँ हिँड्नुभएको।
कता बस्नुहुन्थ्यो चाहिँ हजुरले चाहा पाउनुभयो?
रुममा अरे भनेको चाहिँ सुन्यो, कहाँ छ रुम थाहा छैन।
हजुरलाई चाहिँ 3 महिना चाहिँ छोड्नुभयो उहाँले, यहाँ घरबाट निस्केर जानुभयो।
हजुर,
अनि बाबुहरूलाई उहाँले हेरविचार गर्नु भएन त्यति 3 महिनासम्म?
नानीहरू त उहाँसँगै हो, मसँग बोल्नु ओर्न यस्तो उस्तो गर्न दिनुहुन्न थियो नानीहरूलाई।
उहाँसँगै बस्नुभयो? नानी बाबुहरूको भेटघाट गर्न दिनुहुन्न थियो?
हजुर, अब यहाँ मेरो रुममा पनि पस्नु ओर्न दिनुहुन्न थियो, बोल्नु हुँदैन भन्नुहुन्थ्यो। अब नानीहरूलाई नि कुटेर ढुङ्गाले हानेर मार्दै यता त्यता भनेर सिकाउनुहुन्थ्यो।
हजुर
त्यो सिकाएको कारणले गरेर चाहिँ अब म घरमा अब कुरा राखेँ, यस्तो यस्तो भनेर नानीहरूलाई सिकाउनुहुन्छ के हो भनेर कुरा राख्दाखेरि अनि उहाँहरूले सल्लाह गरेर अनि घरबाट बाहिर निस्किनु भनेर अनि डेरा लिएर बस्नुहुन्थ्यो अरे।
हजुर।
अब डेरा कहाँ छ त्यो चाहिँ थाहा छैन मलाई।
अनि हजुरले माइतीहरूलाई भन्नु भएन?
भनेको अब माइती पक्षलाई पनि भनेको, भन्नुलाई त अब उहाँहरूले पनि सम्झाउनु धेरै कोसिस गर्नुभयो। अब होइन नै भनेर जित्नुभयो, पार्टनर हो, हामी डुल्न ओर्न पाइहाल्छौँ नि भन्नुभयो। अब त्यो पाउनु त पाउँछ होइन, पार्टनरले गर्न त पाउँछ, तर एउटा लिमिट हुन्छ भनेर चाहिँ मेरो भनाइ चाहिँ त्यो थियो। उहाँलाई सम्झाउनु चाहिँ धेरै कोसिस गरेँ, तर उहाँले मान्नु भएन।
हजुर। हजुरको श्रीमानले त टिकामाया पौडेलको घरमा चाहिँ एउटा मन्टेश्वरी स्कुल खोल्नु भएको रहेछ नि, कति समय भयो नि खोलेको?
त्यो खोलेको लगभग 1 वर्ष जस्तो भयो होला।
1 वर्ष जति भयो है। उहाँहरूको चाहिँ पार्टनरसिपमा मन्टेश्वरी स्कुल खोलेको थियो?
म त खोलिसकेपछि मात्रै जानकारी पाएको हो, खोल्नुभन्दा अगाडि त थाहा थिएन।
हजुर। हजुरलाई थाहा थिएन त्योभन्दा अगाडि?
हजुर, थाहा थिएन। अब हाम्रो बोलचालै नभएको कारणले पनि त्यो थाहा थिएन। अब खोल्नेखेरिमा चाहिँ यहाँ मम्मी हुनुहुन्थ्यो, सासु मम्मी हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले कुरा गर्नुभएको हो, अब यसरी पार्टनरमा भनेर।
हजुर। हजुरलाई केही त्यस्तो प्रयास गर्नु भएन? हजुरको श्रीमानले यातना त हजुरलाई दिनुभएछ, झगडा गरेर हजुरलाई त कुटपिट गर्नुभएछ, त्यस्तो अन्य चाहिँ नराम्रो नेगेटिभ काम गर्नको लागि अथवा यस्तै हत्या हिंसा अझै बढी गर्नको लागि त्यस्तो अन्य प्रयासहरू त गर्नु भएन श्रीमानले?
न अब त्यस्तो भन्दा नि अब धेरै उयो त भयो होइन, पीडा त भयो।
हजुर।
उहाँले धेरैचोटि कुट्नुभएको हो मलाई।
आहा।
अब उहाँको कारणले गरेर पनि अब धेरै पीडामा पनि परेँ म।
अनि तपाईँको श्रीमान लगेर चाहिँ टिकामाया पौडेलले चाहिँ धानमा खेतमा उहाँको झापाको गाउँपालिका झापाको कमल गाउँपालिका वार्ड नम्बर 4 मा रहेछ खेत, 10 कट्ठा खेत रहेछ। त्यो खेतमा धान लिनको लागि तपाईँको श्रीमान पनि टिकामाया पौडेलले लगेर गएकी रहेछन् होइन?
अब त्यो चाहिँ मलाई थाहा छैन।
हजुरलाई थाहा भएन।
अब उहाँ यहाँ नबसेपछि त मलाई त्यो सम्बन्धी थाहा भएन नि त।
अनि घटना भयो। हजुर, तपाईँको श्रीमानले त एउटा घटना घटाएको छ होइन?
हजुर।
तपाईँको श्रीमान पनि जानुभएको छ, एउटा संलग्न देखिन्छ टिकामाया पौडेलसँगै गएका, अनि टिकामाया पौडेलको चाहिँ विभत्स तरिकाले उहाँको श्रीमानले हत्या गरेको होइन? त्यहाँ चाहिँ तपाईँको श्रीमान चाहिँ दोषी देखिन्छ नि, यस्ता दोषीहरूलाई कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ?
अब त्यो त कानुनी रूपमा कस्तो कारबाही छ त्यही अनुसार हुन्छ नि त होइन, मैले भनेर त अब के भनेर त हुँदैन नि त।
हजुर। अलिकति हामी विगततिर पनि हामी सम्झाउँ, जस्तो हजुरलाई कस्तो थियो श्रीमानले योभन्दा अगाडि टर्चरहरू हुन्छ नि, टर्चरहरू कतिको दिनुहुन्थ्यो उहाँसँग लागेपछि? उहाँ टिकामाया पौडेल र चन्द्रप्रकाश दाहालको सम्बन्ध चाहिँ उहाँहरूको नजिक भएपछि हजुरलाई टर्चर कतिको दिनुहुन्थ्यो उहाँहरूले?
धेरै नै दिनुभएको हो उहाँले त टर्चर।
हजुर
अब यस्तो अब म अब कहीँ हिँड्ने ओऱ्यो भने पनि उहाँले नेगेटिभ रूपले लिइहाल्ने, कहीँ जानै नहुने।
हजुर
अब आफ्नै माइतै गयो भने पनि उहाँले अब नराम्रो उयो गर्ने, अब घर छोडेर कहीँ अब गर्दा नि अब अस्ति भर्खर म दिदीको घर गएर 3 महिना बसेर आएको। अब उहाँले चाहिँ अब हल्ला फिजाइदिनु भएको छ कि उसलाई त कोरोना लागेको थियो, पोजिटिभ देखेर चाहिँ अनि दमक छोडेर भागो भनेर त्यस्तो हल्ला फिजाइदिनु भएको रहेछ।
हजुर। चन्द्रप्रकाश दाहालले
हजुर। अनि अब कसैलाई अब उसको पाठेघर क्यान्सर छ, मर्नु लागेको छ भन्ने, कसैलाई के भन्ने, कसैलाई डिप्रेसनमा गएको छ भन्ने, त्यही भन्दै हिँड्नु हुँदो रहेछ।
त्यति बेला हजुरले कस्तो महसुस गर्नुभयो आफ्नो श्रीमानले आफ्नो चाहिँ होइन एउटा हुन्छ नि बेइज्जत गर्दै हिँड्दाखेरि हजुरले कस्तो महसुस गर्नुभयो त्यति बेला?
अब पीडा हुन्छ नि, आफूले नगरेको काम आफूलाई नभएको अब जोस लगाउँदै हिँड्दाखेरि त पीडा भइहाल्छ नि।
जस्तो मन्टेश्वरी स्कुल खोलेछन्।
हजुर, त्यो मन्टेश्वरी सम्बन्धी त अब त्यस्तो त मलाई त केही थाहा भएन, खोलिसकेपछि मात्रै जानकारी पाएको हो होइन।
आहा। के थियो हजुरहरूको पनि अलिअलि सम्पत्ति थियो, लगानी भएको छ त्यहाँनिर, केही बुझ्नुभएको छ?
अब यस्तो त्यो लगानी सगानीको विषयमा त मलाई थाहा भएन। अब उहाँको अंशको कुरा गर्दाखेरि चाहिँ उहाँले अंश आफ्नो अंश बेचेर चाहिँ यहीँ परतिर किन्नुभएको थियो, 6 धुर 5.75 धुर त्यस्तै कति के किन्नुभएको थियो, उहाँ एक्लै गएर किन्नुभएको हो त्यो पनि।
हजुर हजुर।
त्यो पनि 1 वर्ष जस्तो भयो होला, टिकालाई नै पास गरिदिनु भएछ।
त्यो जग्गा पनि।
हजुर।
अनि हजुरलाई केही जानकारी दिनु भएन त्यसरी?
नै मलाई थाहा थिएन, जब टिकाहरूको पनि मुद्दा चलिरहेको थियो, त्योले गर्दाखेरि चाहिँ रोका गर्नको लागि गर्दाखेरि उहाँको श्रीमानले भेटेर अनि सुनाउनु भएको थियो, जानकारी दिनुभएको थियो यसरी दिएको रहेछ भनेर।
हजुर। टिकाको श्रीमानले।
हजुर। अनि त्यो विषयमा त मैले घरमा पनि कुरा राखेको थिएँ यसरी दिनुभएको रहेछ भनेर।
घरतिरबाट पनि त्यस्तो केही भन्नु भएन।
अनि हजुर र टिकासँग भेटघाट भयो भएन बिचमा?
कोसँग?
तपाईँ र टिकामाया पौडेलको भेटघाट भएन?
टिकाको?
हजुर।
होइन, टिकासँग यसरी फेस टु फेस हाम्रो त्यस्तो उयो त भएन।
हजुर,
त्यही जब मैले सुनेँ त्यतिखेर फोन कन्ट्याक्टबाट चाहिँ त्यो
हजुरले फोन
के कुरा भयो त्यतिखेर?
त्यही हो, तपाईँहरूको सम्बन्धको बिचमा के हो यस्तो हल्ला सुनिरहेको छु मैले भन्ने कुरा गर्दाखेरि अब त्यस्तो त केही पनि होइन भनेर भन्नुभयो। माइती पक्षले यसरी निकालिदिएको अरे त प्रकाशलाई घरबाट भन्दाखेरि त अनि भर्खर मात्रै चाल पाएको, 3 महिना जति भइसक्यो यस्तो भएको त तिमीले अहिले थाहा पाएको भनेर त्यस्तो कुरा गर्नुभयो।
टिकामाया पौडेलले।
हजुर, उहाँहरू अब डुल्न घुम्न पनि अब धेरै ठाउँ गइराख्नुहुन्थ्यो, अब होइन पनि भन्नुहुन्थ्यो, त्यस्तो सम्बन्ध होइन पनि भन्नुहुन्थ्यो, अब हिँडी पनि राख्नुहुन्थ्यो।
अनि अर्काको श्रीमतीसँग त्यसरी डुल्दा घुम्दा धेरै ठाउँ जाँदाखेरि हजुरले कुनै पनि त्यस्तो प्रतिकार केही पनि गर्नु भएन रहेछ, उजुरी गर्नु भएन रहेछ।
यस्तो अब मैले भन्नुलाई त धेरै भनेको हो होइन, अब घरमा पनि कुरा राखेको हो, यसरी पार्टनर हिँड्नु पाइन्छ, गर्नु पाइन्छ होइन, जो कोही पनि एउटा छोरा मान्छे छोरी मान्छे भन्दैमा पनि त्यो हुँदैन, पार्टनर गर्नु पाइन्छ, तर यसरी किन चाहिँ बारम्बार यसरी हिँडिराखेको हुन्छ भनेर भन्दाखेरि अब हिँड्दा के हुन्छ त्यस्तो जस्तो कुरा भयो। अब घरबाट पनि अब हिँड्नुहोस् न त, कि छोरा मान्छे हो, बाहिर बाहिर हिँड्छ, डुल्छ ओर्छ, राति घरमा आउँछ त तँलाई किन टाउको दुखायो भनेर त्यस्तो कुरा नै घरबाट।
तपाईँको माइतीहरूले त्यसो भन्नुहुन्थ्यो भनेपछि प्रकाश चन्द्र दाहालको घरबाट हजुरले माइतीमा उजुरी गर्नु भएन, सुनाउनु भएन यो कुरा
हजुर हजुर, माइतीमा पनि गरेको, अब माइतीबाट पनि अब सक्नु भएन, अब त्यस्तो केही होइन भन्नुभयो माइतीलाई पनि, यसले शङ्का मात्रै गरेको, त्यस्तो केही पनि होइन, यो यसले शङ्का गरेको किरा परेर मर्छ यो भनेर त्यस्तो।
हजुरहरू बिचको सम्बन्ध? अनि हजुरको श्रीमान र टिकामाया पौडेलको सम्बन्ध नकारात्मक सम्बन्ध भए पश्चात चाहिँ उहाँको श्रीमानले टिकामायालाई हत्या गरे होइन? यो घटना त हजुरको माइतीहरूले पनि थाहा पाउनुभयो। अहिले के भन्दै हुनुहुन्छ माइतीहरूले? हजुर साँच्चै नै एक चाहिँ धैर्य धारण गरेर बस्न सक्ने नारी अथवा हाम्रो छोरी रहेछन्, छोरीले भनेका कुरा सही रहेछ भनेर माइतीहरूले अहिले के भन्दै हुनुहुन्छ? हजुर पक्षी हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ उहाँहरूले?
अब त्यस्तो त अब थाहा छैन, जहाँसम्म होला मनमा लागेको होला, तर त्यसरी मैले क्वेसन पनि गरेको छैन, उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन।
हजुरको माइत घर चाहिँ
मेरो यहीँ दमकै हो।
दमकै हो है।
हजुर।
दर्शकबिन, हामीलाई अत्यन्तै पीडा भएको छ। झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा आफ्नै श्रीमानले चाहिँ विभत्स तरिकाले आफ्नै श्रीमतीलाई हत्या गरेका थिए। त्यसमा पनि प्रकाश चन्द्र दाहालको सम्बन्ध र टिकामाया पौडेलको सम्बन्ध चाहिँ नकारात्मक सम्बन्ध छ है भन्ने कुरा चाहिँ उहाँका श्रीमानले बुझिसकेपछि उहाँको श्रीमान चाहिँ धान लिन कमल गाउँपालिका वार्ड नम्बर 4 उहाँको खेत रहेछ, त्यहाँ धान लिन जाँदाखेरि उहाँको श्रीमतीसँगै आएका प्रकाश चन्द्र दाहाललाई पनि उहाँले चाहिँ खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएका छन्। यस विषयमा हामी थोरै जोड्छौँ उहाँको श्रीमतीसँग। तपाईँको श्रीमानलाई पनि चुडामणि भण्डारीले चाहिँ खुकुरी प्रहार गरेर विभत्स तरिकाले चाहिँ घाइते बनाइदिएका छन् नि, यस विषयमा के भन्न चाहनुहुन्छ? यसमा कसको चाहिँ को दोषी अथवा कसको चाहिँ कसले चाहिँ को यो विषयमा अलिकति थोरै कुरा राखिदिनु न। तपाईँको श्रीमानलाई पनि हत्या गर्ने प्रयास गरेको छ नि चुडामणि पौडेलले।
होइन, जे जस्तो भए पनि अब हत्या गर्नु त राम्रो त होइन होइन। अब कानुन थियो, कानुन रूपमा अब गइराख्नु भएको थियो उहाँहरू टिकाहरू त। अब उहाँ अब के कारणले त्यस्तो भएर के कारणले उहाँले त्यो हत्या उठाउनै बाध्यता हुनुभयो त्यो चाहिँ अब त्यो थाहा भएन।
यसमा चाहिँ कसको यो गल्ती जस्तो लाग्छ हजुरलाई, यो घटना हुनुमा मुख्य गल्ती?
अब गल्ती त अब प्रकाश पनि उहाँ जानु हुँदैन थियो। अब जोसँग सम्बन्ध गाँसेर श्रीमती एकजनाको श्रीमती अर्कोको श्रीमान त्यसरी जोडिरहेछ, उहाँ त्यो त्यतिखेर नजानु पर्थ्यो।
तपाईँको श्रीमानले अहिले फोन गर्नुभएको छ त्यसरी चाहिँ चुडामणिले हत्या गर्ने प्रयास खुकुरी प्रहार गरेपछि हजुरलाई फोन गर्नुभएको छ?
छैन,
हजुरको श्रीमान चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ कि उहाँको घरमा आएर बस्नु भएको छ?
केही थाहा छैन मलाई,
त्यो केही जानकारी हजुरले पाउनुभएको छैन।
छैन।
दर्शकबिन, हामी थोरै जोडिन्छौँ उहाँको श्रीमतीसँग।
जस्तो अब यो घटना सार्वजनिक भइसकेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अब सम्बन्ध विच्छेदका कुराहरू छन् कि के छन्, अब चाहिँ कसरी बढ्नुहुन्छ?
अब त्यो त अब त्यही हो, अब दुःख पाएपछि त त्यो त भइहाल्छ होइन, उहाँसँग बसेर त अब त्यो त हुँदैन, र पनि नानीहरूको अब भविष्य चाहिँ नबिग्रियोस् त्यही हो।
जस्तो अब तपाईँले धेरै समय सहेर बस्नुभयो होइन, आफ्नो छोराछोरीहरूको लागि भनेर, तर अहिले यो घटना सार्वजनिक भइसकेपछि धेरैको मन रोएको छ होइन। अब चाहिँ के सोच्नु भएको छ कि अब फेरि मिलेरै गर्ने हो, आफ्नो घर परिवार फेरि सुधारेर जाने भन्ने छ कि अब कि छिनोफानो गरेर गर्ने के छ?
अब त्यो विषयमा चाहिँ अहिले मैले केही सोचेको चाहिँ छैन त्यस्तो। अब नानीहरूको लागि मिल्नलाई त मैले धेरै कोसिस गरेको थिएँ, अब यिनीहरू सानो छन्, यिनीहरूको भविष्य नबिग्रियोस् भनेर मैले चाहिँ धेरै चाहेको थिएँ। अब
जस्तो 3 वर्षदेखि सम्बन्ध थाहा पाउँदा पनि तपाईँले चाहिँ दुईजना छोराहरूको भविष्य चाहिँ नबिग्रोस् भनेर यो त्याग गर्नुभयो, तर आज त्यसको प्रतिफल चाहिँ एउटा दुर्घटनाको रूपमा देखिएको छ। के भन्नुहुन्छ यसमा चाहिँ?
अब जे जस्तो भए पनि उहाँले हत्या त गरिहाल्नु नहुने थियो, अब गरिहाल्नु भयो।
प्रकाश चन्द्र दाहालको दुईटा छोराहरू रहेछन्। हामी थोरै उहाँको छोराको बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँहरूको छोराहरू चाहिँ दुवैजना हुनुहुँदो रहेछ, बाबुहरू कति कति क्लासमा पढ्नुहुन्छ नि?
ठुलो चाहिँ 5 मा पढ्छ, सानो चाहिँ युकेजीमा पढ्छ।
हजुर, युकेजीमा पढ्नुहुन्छ। उहाँहरूलाई पढाउने बढाउने चाहिँ उहाँकै बाबाले उता लगेर चाहिँ त्यो सबै काम गर्नुहुन्थ्यो हजुरसँग सम्बन्ध बिग्रिएपछि?
ठुलोलाई चाहिँ उसको फुपाजूले पढाइदिने भनेर भन्नुभएको थियो, होस्टेलमा राखेर पढाउने भनेर ऊ चाहिँ बिर्तामोडै बस्थ्यो।
आहा, हजुर,
सानोलाई चाहिँ बाबाले नै हेरिरहनु भएको थियो।
सानोलाई चाहिँ उता बाबासँगै लानुभएको थियो उहाँले।
हजुर।
अनि हुन्छ नि यस्तो 3 महिनासम्म त उहाँ यो घरबाट निस्केर जानुभएछ, अनि कहिले घर फर्केर आउनुभयो प्रकाश चन्द्र दाहाल तपाईँलाई भेट्न?
आउनु भएन, म दिदीकोमा गएपछि चाहिँ सुन्नमा आएको, यहाँ म नभएको बेलामा चाहिँ आउनु हुँदो रहेछ।
त्यस्तो शारीरिक र मानसिक यातना त हजुरलाई धेरै नै दिनुभएछ उहाँले होइन?
हजुर।
यो घटना हुनुभन्दा चाहिँ अगाडि त्यस्तो मानसिक तथा शारीरिक यातना पनि दिनुभयो बिचमा, मङ्सिर 7 गतेभन्दा अगाडि उहाँले हजुरलाई?
होइन, जति दिनुभयो त्यही सुरुमा यहाँ बस्दाखेरि नै हो। यहाँबाट निस्केपछि चाहिँ अब म निस्किसकेपछि चाहिँ यहाँ त आउनुहुन्न थियो म हुँदा, म नहुँदाखेरि चाहिँ आउनु हुँदो रहेछ।
आहा आहा।
यहाँनिर
तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो? प्रकाश चन्द्र दाहालले चाहिँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो मन्टेश्वरी स्कुल खोल्नुभन्दा अगाडि?
कम्प्युटर पसल थियो, कम्प्युटर टिचर हो उहाँ, कम्प्युटर खोलेर बस्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
हजुर, ए कम्प्युटर पढाउनुहुन्थ्यो।
हजुर।
अनि टिकामाया पौडेलसँग सम्बन्ध भएपछि चाहिँ उहाँहरू त्यही घरमा सँगै बसे अथवा रुम भाडामा कहाँ बसे, कस्तो अड्कलबाजी गर्नुभयो हजुरले?
अब पहिलादेखि नै अब पसलहरू खोल्नु ओर्नु पनि यता माइतीबाटै सहयोग गरेर खोलिदिनु भएको थियो।
आहा।
दुईचोटि पसल खोलिदिएको, अब दुईचोटि नै अब त्यस्तो मजाले पनि उयो गर्नु भएन। अनि पछि त अब त्यही मन्टेश्वरीको उयोले गरेर त्यत्तिकै बस्नुभयो।
हजुर जतिकै पीडामा परेका चाहिँ सारा नेपाली चेलीहरू छन् हाम्रो देश नेपालमा है, ती चेलीहरूको चाहिँ भविष्य तपाईँको जस्तै नहोस् भन्नको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ? हाम्रो अनलाइन टेलिभिजनबाट आफ्नो कुरा राखिदिनुहोस् न।
त्यही अब बुझ्ने मान्छे छ भने कदापि पनि यस्तो कदम यसरी आफ्नो घर परिवार त्यागेर अरूतिर यसरी लाग्दैन कोही पनि होइन, छोरा होस् या छोरी होस् होइन।
हजुर।
अब नबुझ्ने मान्छेलाई त जति बुझाए पनि जति सन्देश दिए पनि त्यो लागु त हुने होइन।
यस्तो घटना घट्छ जस्तो लाग्थ्यो हजुरलाई?
त्यो त कसैले पनि नसोचेको घटना हो नि।
अनि कस्तो यो घटना घटिसकेपछि त सारा नेपालीहरूको चाहिँ एउटा होइन मुख्य कारण चाहिँ टिकामाया पौडेल मारिनुको मुख्य कारण चाहिँ हजुरको श्रीमान भन्नुभएको छ होइन? सारा नेपालीहरूले 21 वटा भन्दा धेरै देशमा बसेका नेपालीहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो हाम्रो दर्शकहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूले मुख्य कारण चाहिँ प्रकाश चन्द्र दाहाल भन्नुभएको छ। यस विषयमा आफ्नो मत राखिदिनुहोस् न।
अब होला सायद, अब उहाँहरू अब यसरी हिँडिराख्दाखेरि त जो कोहीले पनि सहन सक्दैन होइन। अब सुन्नमा आएको थियो उहाँको श्रीमान पनि धेरै सोझो हुनुहुन्थ्यो अरे। अनि अब यसले प्लस पोइन्ट चाहिँ पाएको होला। अब उहाँनिर गएर के विवाद भयो के भयो एक्कासी देख्ने बित्तिकै कसैले पनि खुकुरी प्रहार त गर्दैन होला पक्कै पनि होइन। उहाँ केही भयो होला र अब त्यस्तो भयो भने अब
उहाँको चुडामणि भण्डारीका बाबाले चाहिँ हामीलाई एउटा इन्टरभ्यूमा भन्नुभएको छ, तपाईँको श्रीमान प्रकाश चन्द्र दाहाल र टिकामाया पौडेल भएर चाहिँ मिलेर चाहिँ उहाँलाई त्यो मन्टेश्वरी स्कुल खोलेको त्यो दुई तले घरबाट चाहिँ पिटेर झारेर मार्न खोजेको पनि हामीलाई भन्नुभएको छ होइन? त्यो उहाँहरूको झगडा भएको, टिकामाया पौडेल र उहाँको श्रीमानको झगडा भएको चाहिँ हजुरले चाल पाउनु भएन, थाहा पाउनु भएन बिचबिचमा?
थाहा त पाएको हो, तर अब यसमा चाहिँ अब दुईजना मिलेर यसरी कुटेको ओरेको त्यो विषयमा चाहिँ मलाई थाहा छैन।
हजुर, हजुरले सुन्नु भएन
मैले झगडा परेको अरे, पुलिसहरू आएको अरे भनेर चाहिँ जानकारी चाहिँ पाएको।
त्यति बेला चाहिँ जानकारी पाउनुभयो। अनि प्रकाश चन्द्र के अरे टिकामाया पौडेल र उहाँको श्रीमानको सम्बन्ध बिग्रिएपछि र तपाईँको श्रीमान चाहिँ टिकामाया पौडेलसँग चाहिँ अवैध सम्बन्ध राखेको अथवा अवैध तरिकाले उहाँहरू जताततै जाने, डुल्ने, घुम्ने त्यस्तो हजुरले चाल पाएका कुरा चाहिँ उहाँको श्रीमानले पनि थाहा पाउनु भएपछि एक आपसमा तपाईँहरूको पनि कुराकानी हुँदैन थियो? अब यिनीहरू यसरी हिँड्दैछन् डुल्दैछन्, हामी के गरौँ, सम्बन्धित निकायमा गएर उजुरी गरौँ भनेर चुडामणि भण्डारी भाइले हजुरलाई कहिले पनि भन्नु भएन?
भएन।
हजुरले पनि भन्नु भएन?
उहाँसँग मैले कन्ट्याक्ट गर्न त खोजेको थिएँ, उहाँ विदेशमा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ र आउनुभयो अरे भनेको खबर सुनेपछि कन्ट्याक्ट गर्न त खोजेको थिएँ मैले।
हजुर हजुर
दुईजना मिलेर आखिरी दुवैजना पीडित पीडित हो, अब केही हुन्छ कि नतिजा केही निस्किन्छ कि भनेर त गरेको थिएँ, तर उहाँसँग सम्पर्क हुन सकेन। पछि कहाँबाट मसँग कन्ट्याक्ट गरेर उहाँले नै अब उहाँहरू दुईजना बिचको फोटोहरू थियो मसँग, अनि त्यो फोटोहरू माग्नुको लागि चाहिँ गर्नुभएको थियो।
हजुर। ए भनेपछि प्रकाश चन्द्र दाहाल र टिकामाया पौडेलको सँगैको फोटोहरू पनि थियो?
हजुर, अब त्यतिले मात्रै अब उहाँहरूको भनाइअनुसारले चाहिँ यति फोटोले खिच्दैमा के हुन्छ र यतिले सबुत भएन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अब होइन तैँले पाएको मात्रै चिताएको भन्नुहुन्थ्यो। अब म जस्तो धेरै नारीहरू पीडामा हुनुहुन्छ हैन, नारी या कतिपय त पुरुषहरू पनि पीडामा हुनुहुन्छ, तर अब यसरी मैले त नानीहरूको भविष्यको लागि भनेर जति पनि पीडा सहेर बसेँ हैन, र आज यो नतिजामा आइपुग्यो। तपाईहरु जो कोही पनि यसरी पीडामा हुनुहुन्छ भने यसरी सहेर नबस्नु, भोलि अब यस्तै घटना घट्न सक्छ। अब सुरुमै अब गएर आफ्नो उजुरी दिनु, इलाका प्रहरीमा गएर या कहाँ हुन्छ आफूले जायज ठाउँमा गएर आफ्नो राख्नु, उजुरी गर्नु
भन्न चाहनुहुन्छ।
हजुर, यो घटना फेरि नघटोस्।